सभामुख महोदय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको खर्च कटौती प्रस्ताव पेश गर्न चाहन्छु। विदेशी पुँजी ल्याएर देश विकास हुँदैन, न उपनिवेश हुन्छ। भारतमा व्यापार गर्न आएको इस्ट इन्डिया कम्पनीले भारतलाई 210 वर्ष उपनिवेश बनाएको थियो। त्यसकारण यो विदेशी पुँजी ल्याउने लगानी बोर्डलाई तत्काल खारेज गर्ने, सरकारले जग्गा र भौतिक पूर्वाधार निर्माण गरी औद्योगिक क्षेत्र स्थापना गर्ने र विदेशी लगानी त्यहाँ लगाउने भनेको गाई मारी बाघ पोस्ने, हाम्रो जग्गा, हाम्रो श्रम अनि विदेशी पुँजीको रजाई, यो ठिक छैन। काठमाडौँ उपत्यकाको मानव बस्ती बीचमा परेका प्रदूषण फैलाउने काठमाडौँ, ललितपुर, भक्तपुरका औद्योगिक क्षेत्रलाई आब 73-74 र 74-75 को बजेट वक्तव्यको प्रतिबद्धता अनुसार तत्काल उपत्यका बाहिर स्थानान्तरण गर्ने। काठमाडौँलाई अब विश्वको एक नम्बरको प्रदूषित सहर बनाउन हुँदैन। निजीकरण गरिएका संस्थानहरू आगामी वर्ष फेरि पुनः सार्वजनिक गर्ने र अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने। र यो निजी र सरकारी, सरकारी र निजी सँगसँगै बनाउने भनेको सरकारी भनेको आकाश हो, निजी भनेको पाताल हो। आकाश र पाताल जोडिन्छ, कहाँको कुरा हो? त्यसकारण मिल्दैन सभामुख महोदय। र घरेलु तथा साना उद्योगलाई कुल ऋण प्रवाहको 50% उपलब्ध गराई देशलाई आधारभूत वस्तुमा आत्मनिर्भर बनाउनु जरुरी छ। र अहिले सरकारले यो नेपालमा रोजगारी नदिँदा के भयो, म्यानपावर कम्पनीहरू धेरै खुल्यो र हरेक दिन हामी सुन्छौँ हजारौँ मान्छेलाई ठगेर अरबौँ रुपियाँको ठगी भइरहेको हो भनेर। अब उद्योग मन्त्रीजी के गर्दै हुनुहुन्छ, ठगी हेरिराख्नु भएको हो कि? अब अहिले कुवेतको समाचार आयो, श्रमिक भवनमा आग लागि हुँदा नेपाली 5 जना झ्यालबाट हाम फालेर ज्यान बचाउनु पर्यो। अब कति त्यहाँ मरिरहेको छ खोइ, मन्त्रीजीलाई यहाँ बोल्न दिनुपर्ने हो। र वाणिज्य विभागको अनुगमन टोलीमा पनि रकम बार्गेनिङको आरोप आएको छ। हावा नचली पाट हल्लिन्न सभामुख महोदय, काठमाडौँ, ललितपुर, भक्तपुरमा बजार अनुगमनमा व्यवसायीले यो आरोप वाणिज्य विभागलाई लगाएको छ। र तेरामक्स कम्पनी अनुसन्धान पुरा भए पनि भ्रष्टाचार मुद्दा दर्ता किन भएन भनेर आजै आएको छ पत्रिकामा। र राजनीतिक दलको नेतृत्व र मुख्य सचिवलाई जोगाउने कसरत रे, के जेलमा दुखी गरिब मात्र बस्ने हो? त्यो जेल भनेको क्या लेख्नु पर्यो, दुखी गरिबलाई थुन्ने भनेर। त्यसरी चाहिँ सरकारले पक्षपात गर्न पाइन्छ। र अर्को, नेपाली युवालाई विदेश पठाउने प्रलोभन देखाई 1 अर्ब 10 करोड ठगी रे आजै। उद्योग मन्त्रालय के गर्दैछ? काम दिनु पर्दैन उद्योग मन्त्रीले, ठगी हेरिराख्ने हो। र भरतपुरमा 34,560 घरका सदस्यलाई वैदेशिक रोजगारीमा पठाएको भनेछ। अब नगरपालिका सुक्खा गर्ने, एउटा पालिकाबाट, महानगरपालिकाबाट यति मान्छे बाहिर गइरहेको पठाइरहेको छ। त्यसकारण सेज पूर्वाधार तयारी अरबौँ खर्च, के काम त्यो सेजको अर्थ? काम जति विदेश जानुपर्ने नेपाली अनि सेज खोलेको भनेर। त्यसकारण उद्योग मन्त्रीजीको ध्यान जानु पर्यो र खानीमा चुरे दोहन रोक्नु पर्यो। र वाणिज्यमा स्थानीय तहको प्रत्येक वडामा सर्वसाधारण जनतालाई लक्षित गरेर कम्तीमा 3वटा सुपथ मूल्य पसल खोल्नु पर्यो। र निर्यात प्रवर्धन गर्ने नारा दोहोर्याउँदै व्यापार घाटा 20 खर्ब पुर्याउनु भएन, सार्वजनिक ऋण 24 खर्ब पुर्याउनु भएन र ती अधिकारीहरू को को हुन् छानबिन हुनु पर्यो। र पेट्रोलियम पदार्थ आयात प्रतिस्थापन गरी जलविद्युत उत्पादन गर्नु पर्यो। भूमि व्यवस्थाको म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। तराई तथा सहरी क्षेत्रमा कृषियोग्य भूमि खण्डीकृत भएको हुँदा आवास विकासको नाममा भएको निजी प्लटिङ रोक लगाउने र हिमाल पहाड तराईमा जग्गा बाँझो भएको र खाद्यान्न आयात गर्नु परेकोले युवालाई देशभित्र रोजगारी दिएर कृषि उत्पादन बढाउने र नेपालीको लुम्बिनी र कपिलवस्तु समेत गाभेर भारतले बनाएको अखण्ड भारतको नक्सा खारेज गराउने, नेपालको भूमि लिम्पियाधुरामा सीमास्तम्भ गाड्ने, नापी टोली पठाएर कमैया कमलरी हली गोठालो लगायत जोत्नेलाई मैयान हक दिने र राष्ट्रिय भूमि आयोग आवश्यक छैन मैयान हक दिने जोत्नेलाई गुठी जग्गा रैतानीमा परिणत गराउने, हटबन्दीभन्दा बढी जग्गा स्वतः राज्यको स्वामित्वमा ल्याउने, काठमाडौँ लगायत बाजुरा र देशको विभिन्न जिल्लामा खडेरी धानको बिउ अहिले सुकिसक्यो। भूमि व्यवस्था मन्त्री के गर्दैछ? धानको बिउ जगाउनु पर्दैन, भूमि मन्त्रालय।
काम केही नगर्ने, मन्त्रालय खोलेर बस्ने। र पुर्ख्यौली घर जग्गा परिवारको नाउँमा नमसारी गर्दा पुँजीगत लाभ कर लगाइएको छ, यो हटाउनुपर्छ। आफ्नो पुर्ख्यौली थोरै थोरै जग्गामा पनि यो लाभ कर किनबेच गर्नेसँग पो लाभ कर लिने, यो मिलेन। बचत तथा ऋण सहकारी संस्थालाई सहकारी सिद्धान्त अनुसार चलाउन दिने र कार्यक्षेत्र एक स्थानीय तहमा मात्र सीमित गर्ने र 21 सालको नापी अनुसार सरकारी र सार्वजनिक गुठी जग्गा कमल पोखरी व्यक्तिको नाममा दर्ता गराउने अधिकारीहरूलाई कारवाही गर्ने। काठमाडौँको छाया कम्प्लेक्स सार्वजनिक सरकारी पोखरीमा 15 तलाको घर कसरी बन्छ? भूमि सुधार मन्त्रालय के गर्दैछ? र सरकारी विद्यालय कलेजलाई प्रदान गरिएको जग्गा बहालमा लगाई कमिसन लिने व्यवस्थापन समिति लगायतलाई कारवाही गर्नु पर्यो। भारतसँग खुला सिमानामा उखेलिएका हराएका सीमास्तम्भहरू यथास्थानमा राख्नु पर्यो। स्वास्थ्य मन्त्रालय मातृदर लाखमा 98देखि 260सम्म रहेकोलाई आगामी वर्षमा शून्य बनाउने र प्रसुति कर्मी र उपकरणको व्यवस्था जिल्ला जिल्लामा गर्ने, प्रत्येक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको सरकारी अस्पताल सञ्चालन गर्ने, अब उपरान्त सरकारी नेता र नेतापत्नीलाई विदेशमा उपचार गर्न नपठाउने भनेर स्वास्थ्य मन्त्रीजीले यहाँ प्रतिबद्धता जनाउनुपर्छ। र किडनी क्यान्सर, मुटु लगायत गम्भीर बिरामीको उपचारको लागि आवश्यक जेनेरिक औषधि व्यवस्था नगर्ने नेपाल औषधि व्यवस्था विभागका महानिर्देशकलाई तत्काल कारवाही गर्ने र भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रलाई मिलाएर स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने, यो 10 वर्ष अगाडि नै आएको विधेयक हो। आयुर्वेदिक शिक्षा, औषधि उत्पादन र जडीबुटीलाई संरक्षण गर्ने, जनतालाई स्वास्थ्य उपचारको लागि घरखेत बेच्न नपर्ने व्यवस्था गर्ने, स्वास्थ्य बिमाको अरबौं रुपियाँ अस्पतालहरूले भुक्तानी पाएको छैन।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, म टुङ्ग्याउँछु। अब स्वास्थ्य बिमा चाहिँ अस्पतालहरूलाई भुक्तानी हुनु पर्यो र विद्यार्थीलाई स्वास्थ्य वातावरण छैन अहिले। दाङ, वीरगञ्ज, सिन्धुलीमा अत्यधिक गर्मीको कारण विद्यार्थीहरू कक्षा कोठामा बेहोस भइरहेको तर्फ स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। तत्काल योगले महिलाहरूको सशक्तिकरण हुने अवस्था छैन। तत्काललाई कामदार वर्गका महिलालाई विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क गरिए देशभित्र रोजगारीको बन्दोबस्त भए महिला सशक्तिकरण हुने स्थिति छ। वीरगञ्जको दुवै अस्पतालमा आइसियु समेत छैन, म्याद गुज्रेको औषधि प्रयोग भइरहेको छ। स्वास्थ्यलाई खानेपानीको महत्त्वपूर्ण, खानेपानी महत्त्वपूर्ण हो स्वास्थ्यको लागि। दिल्लीमा जल सङ्कट भनेर आएको छ, नेपालमा पनि कति स्थानीय ठाउँमा तहमा कति खानेपानी सङ्कट छ, मन्त्रीज्यूले यहाँ स्पष्ट गरिदिनु अनुरोध गर्दछु। उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण नगरिएसम्म अहिलेको शासकीय स्वरूपसँगै प्रधानमन्त्री वा राष्ट्रपति जनताबाट प्रत्यक्ष निर्वाचन गरिए पनि समृद्ध नेपाल बन्ने अवस्था छैन। धन्यवाद।
मान्य सदस्यहरू, अब।